आजको हाम्रो यो गहन चर्चाको लागि एउटा निकै फरक, अलि चाखलाग्दो स्रोत प्राप्त भएको छ। यो कुनै लेख वा अनुसन्धान पत्र होइन, समाचार पनि होइन, बरु एउटा कविता हो।
कविता?
हो, कविता। यसको शीर्षक छ रूढ संख्याको गीत। रचनाकार हुनुहुन्छ अन्जल कौशिक।
यो सुन्दैमा एकदमै अनौठो संयोजन लाग्यो, होइन त? एकातिर गणित, मतलब तर्क, संरचना, निश्चितताको संसार, अनि अर्कोतिर कविता, जहाँ भावना, बिम्ब र अमूर्त कुराहरू हुन्छन्।
हो, तर यहाँ कविले गणितको एउटा एकदमै विशिष्ट अवधारणा, रूढ संख्या, प्राइम नम्बर्सलाई मानव जीवनको कथासँग जोड्ने एउटा साहसी प्रयास गर्नुभएको छ।
एकदमै।
र हाम्रो आजको लक्ष्य पनि त्यही हो। यो कविताले कसरी गणितका अङ्कहरूलाई मानवीय अनुभव, पारिवारिक इतिहास अनि सपनाहरूको माध्यम बनाउँछ भनेर केलाउने।
भन्न खोज्नुभयो, गणितका यी अविभाज्य अङ्कहरूले हाम्रो जीवनका अविभाज्य क्षणहरूलाई कसरी देखाउँछन् होला, होइन?
एकदम। ल, अब यही प्रश्नको उत्तर खोज्दै यो कविताको गहिराईमा प्रवेश गरौँ। कविताको सुरुवात हेरौँ न, एकदमै सरल छ। हामी सबैले महसुस गर्न सक्ने कुराहरूबाट सुरु हुन्छ।
जस्तो?
जस्तै दुई आँखा हेर्नलाई, दुई कान सुन्नलाई, अनि बेलपत्रको तीन पात, पञ्चामृतका पाँच वस्तु र सप्तरङ्गी इन्द्रेणी। कति आधारभूत कुराहरू।
र यहाँ सुन्दर कुरा के छ भने कविले यी आधारभूत कुराहरूलाई पहिलो केही रूढ संख्याहरू 2, 3, 5, 7सँग जोड्नु भएको छ नि।
हो नि।
यो कुनै जबरजस्ती तानेर ल्याए जस्तो लाग्दैन। यी कुराहरू त हाम्रो प्राकृतिक र सांस्कृतिक परिवेशमा यसै गरी नै छन् नि।
हो हो। यसले के देखाउँछ भने गणित कुनै बाहिरको जटिल विषय होइन। यो त हाम्रो वरिपरिको संसारलाई हेर्ने एउटा लेन्स मात्र हो।
भनेपछि रूढ संख्याहरू हाम्रो जीवनको सुरुवातदेखि नै हामीसँगै रहेछन्।
हो हो, हामीले याद नगरे पनि।
त्यो त हो।
यसले गणितलाई कक्षाकोठाबाट निकालेर हाम्रो आँगनमा ल्याइदिएको जस्तो भयो। अनि कथा अलिकति अगाडि बढ्छ र किशोरावस्थाको झझल्को दिन्छ। फुटबल खेल्न 11 जना साथी नपुगेको।
अनि त्यो 13 दिन नुन तेल नखाँदा आएको थकानको कुरा पनि छ।
हो, 11 जना नपुगेको कुराले त मलाई मेरो बाल्यकाल नै याद आयो।
हामी त जतिजना छौँ त्यति नै जनाको टिम बनाएर खेल्थ्यौँ। तर त्यो आधिकारिक 11 जनाको टिमको सपना, त्यो सधैँ अधुरो रहन्थ्यो।
सायद कविले त्यही अपूर्णताको भावनालाई समातेका छन्।
त्यही होला।
तपाईँले एकदम सही ठाउँमा छुनुभयो। यहाँ प्रतीकात्मकता निकै गहिरो छ। फुटबल टिममा 11 खेलाडी हुनु भनेको पूर्ण हुनु हो, तर त्यो नपुग्नुले एउटा अभाव देखाउँछ।
एउटा अपूर्णता।
हो, जुन किशोरावस्थाको एक सामान्य तर शक्तिशाली अनुभव हो। केही बन्न खोज्नु तर केही नपुग्नु।
अनि त्यो 13 दिनको व्रत नि?
त्यसै गरी 13 दिनको व्रत वा परहेजले शारीरिक चुनौती र अनुशासनलाई संकेत गर्छ। यहाँ यी रूढ संख्याहरू 11 र 13 जीवनका साना तर अविभाज्य पलहरूका प्रतीक बनेका छन्।
एउटा चाहनाको अपूर्णता।
र अर्को सहनशीलताको परीक्षा।
यी अनुभवहरूलाई अरू कुनै कुरामा टुक्र्याउन सकिँदैन। यिनीहरू आफैमा पूर्ण छन्।
किशोरावस्थाका यी सपना र सङ्घर्षहरूबाट कथाले समयमा एउटा छलाङ मार्छ अनि अझ व्यक्तिगत र पारिवारिक बन्दै जान्छ।
त्यो दाजु र दिदीको कुरा आउँछ, होइन?
हो, 17 वर्षे दाजु र भर्खरै 19 लागेकी दिदी। र यहाँ एउटा एकदमै वास्तविक कुरा उल्लेख छ जसले मलाई छोयो, दिदीले क्याम्पस जान 23,000 रुपियाँ मागेको।
हो, त्यो 23,000।
यो 23,000को मागले मलाई अलिकति सोचमग्न बनायो कि यो केवल एउटा अङ्क मात्र हो वा कविले यहाँ युवा सपना र आर्थिक वास्तविकता बीचको पहिलो टक्कर देखाउन खोजेका हुन्।
यो कविताको सबैभन्दा शक्तिशाली अंशहरूमध्ये एक हो जस्तो लाग्छ मलाई।
हो र?
हो। यहाँ आएर कविताले गणितको अमूर्ततालाई तोडेर त्यसलाई भान्सा कोठाको यथार्थसँग जोड्छ। 23,000को माग एउटा अकाट्य आर्थिक सत्य हो।
जसरी 23वटा अकाट्य रूढ संख्या हो।
एकदम। यो संयोजनले सपना र यथार्थ बीचको तनावलाई सुन्दर ढङ्गले देखाउँछ। 17 र 19 भनेको सपना देख्ने, उडान भर्न खोज्ने उमेर हो।
तर त्यो उडानको लागि 23,000 रुपियाँको यथार्थ रूपी धावन मार्ग चाहियो।
हो, यहाँ अङ्कहरूले आकांक्षा र त्यसलाई पूरा गर्न चाहिने स्रोत बीचको जटिल सम्बन्धलाई उजागर गर्छन्।
वाह, त्यो त मैले सोचेकै थिएन। अकाट्य आर्थिक सत्य र अकाट्य रूढ संख्या। अनि त्यही खण्डमा पात्रो हेर्दा महिना 29को भएको थाहा पाएको कुरा छ। पहिले 31को महिना जस्तो लाग्नु अनि पछि 29को रहेछ भनेर थाहा पाउँदा मन उडेको कुरा।
यसले समयको अनिश्चितता र हाम्रो धारणालाई देखाउँछ। समय छिटो बितेको जस्तो महसुस हुनु सायद सबैको साझा अनुभव हो।
त्यो त हो नि।
यहाँ 29 र 31 दुवै रूढ संख्या हुन् र यिनीहरूको प्रयोग एकदमै चलाखीपूर्ण छ।
ए हो र? दुवै?
हो। यसले समयको धारणा कसरी व्यक्तिगत र परिवर्तनशील हुन्छ भन्ने देखाउँछ। गणितमा अङ्कहरू स्थिर हुन्छन्, तर जीवनमा तिनको अनुभव फरक फरक हुन सक्छ।
कसरी?
31 दिनको महिना लामो लाग्छ, धेरै समय भएको अनुभूति हुन्छ। तर 29 दिनको महिना त्यो छोटो लाग्छ, केही गुमाएको जस्तो, केही नपुगेको जस्तो।
हो हो।
यसले समयप्रतिको हाम्रो भावनात्मक सम्बन्धलाई उजागर गर्छ, कसरी हाम्रो आशा, चिन्ता र योजनाहरूले समयको गतिलाई ढिलो वा छिटो बनाइदिन्छ।
युवावस्थाका यी चिन्ताहरूबाट कविताले फेरि अर्को पुस्तामा छलाङ मार्छ अनि कथावाचकको परिवारको इतिहास खोतल्न थाल्छ। 37 वर्षकी आमा र 41 वर्षका बाबाको उल्लेख छ।
अनि त्यसपछि उनीहरूको बसाइसराईको यात्रा सुरु हुन्छ। यो त नेपालका धेरै परिवारको कथासँग मिल्छ नि, होइन र?
एकदमै मिल्छ।
हो, र यहाँ रूढ संख्याहरू जस्तै 37, 41, 43, 47 पारिवारिक इतिहासका स्तम्भ बनेका छन्।
स्तम्भ।
हो, यी केवल उमेरका अङ्क मात्र होइनन्, यी त जीवनका कोसेढुङ्गा हुन्। 43 वर्षको उमेरमा खोटाङबाट बेलटार झरेको।
अनि 47मा मंगलबारे सरेको।
हो, यो घटनाले एउटा परिवारको यात्रा, सङ्घर्ष र स्थायित्वको खोजीलाई देखाउँछ। यी अङ्कहरू अब केवल संख्या रहेनन्।
ती त सम्झनाका नक्सा बने।
एकदम सही, जसले एउटा परिवार कहाँबाट आयो र कहाँ पुग्यो भनेर देखाउँछ कि बडाबा 59का।
अनि 61मा मोरङ बसाइँ सरेको कुराले कथाको दायरालाई अझ फराकिलो बनाउँछ। एउटै परिवारको तीन पुस्ताको कथा।
र यहाँ एउटा रमाइलो कुरा के छ भने गणितमा हरेक संख्या यिनै रूट संख्याहरूबाट बनेको हुन्छ। तिनीहरू गणितका बिल्डिङ ब्लक्स हुन्।
हो।
त्यसै गरी कविले के भन्न खोजिरहेका छन् भने हाम्रो जीवनको कथा पनि यस्तै अविभाज्य मौलिक क्षणहरूबाट बनेको हुन्छ।
हाम्रो पहिचानका बिल्डिङ ब्लक्स।
हो, 53, 59, 61 यी अङ्कहरूले त्यो पुस्ताको जीवनका महत्त्वपूर्ण निर्णयहरू र परिवर्तनहरूलाई समेटेका छन्। यो कविताले व्यक्तिगत कथाहरूलाई संख्याको माध्यमबाट अभिलेखीकरण गरिरहेको छ।
भनेपछि हरेक परिवारको आफ्नै एउटा गणितीय इतिहास हुन्छ?
हो, आफ्नै महत्त्वपूर्ण अङ्कहरूको श्रृङ्खला।
एकछिन है, म यहाँ अलिकति अल्मलिएँ। परिवारको तीन पुस्ताको कथा एकदमै बलियोसँग बनिरहेको बेला कविताले अचानक एउटा बाहिरी पात्रको कथा सुरु गर्छ।
विज्ञान शिक्षकको।
होइन?
हो, विज्ञान शिक्षकको।
सरले 67 सालमा एसएलसी दिएको, 71मा राजधानी सरेको र 73मा ब्याचलर सकेको कुरा छ। यो परिवर्तनले कथाको प्रवाहलाई भङ्ग गरे जस्तो लाग्यो।
तपाईँको प्रश्न एकदमै जायज छ। पहिलो नजरमा यो अलि असम्बन्धित लाग्न सक्छ।
हो नि।
तर मेरो विचारमा यो कविले जानाजानी गरेको एउटा महत्त्वपूर्ण संरचनात्मक निर्णय हो। अहिलेसम्म हामीले एउटा परिवारको, भनौँ न, माइक्रोकस्मिक कथा हेरिरहेका थियौँ।
अनि?
शिक्षकको कथा ल्याएर कविले हामीलाई के देखाउँदै हुनुहुन्छ भने यो ढाँचा जीवनलाई रूढ संख्याहरूले परिभाषित गर्ने कुनै एउटा परिवारमा मात्र सीमित छैन।
ए।
यो एउटा बृहत मानवीय ढाँचा हो। हरेक व्यक्तिको जीवन पनि आफ्नै रूढ संख्याहरूको श्रृङ्खलाले बनेको हुन्छ।
ए हो त, यसले कथालाई व्यक्तिगतबाट सार्वभौमिक बनाउँछ।
हो नि।
शिक्षकको जीवनका यी महत्त्वपूर्ण घटनाहरू 67, 71, 73 ले उनको सङ्घर्ष र सफलताको कथा भन्छन्।
गाउँबाट एसएलसी गरेर एक्लै राजधानीमा डेरा बसेर स्नातक सकेर फेरि पढाउन फर्कनु।
यो धेरै नेपाली युवाहरूको प्रेरणादायी कथा हो।
यो त कथाभित्रको अर्को कथा भयो।
हो, र यसले शिक्षा र निरन्तर सिकाइको महत्त्वलाई पनि जोड दिन्छ। शिक्षकको कथाले ज्ञानको यात्रालाई देखाउँछ।
अनि त्यसपछिको पंक्ति त झनै।
विद्यालय मन्दिर हाम्रो, गुरु हाम्रा भगवान हुन् भन्ने पंक्ति। त्यो संयोग मात्र होइन। यो पंक्ति आउनु अघि कविताले हामीलाई शिक्षकको मानवीय सङ्घर्ष र त्यागको कथा देखाउँछ।
त्यसैले जब हामी उहाँलाई भगवान भन्छौँ, त्यो केवल एउटा खोक्रो नारा हुँदैन।
बरु उहाँको त्याग र समर्पणप्रतिको गहिरो सम्मान बन्छ।
त्यो एकदमै अर्थपूर्ण छ। अनि शिक्षकको कथापछि कविता फेरि कथावाचकको वर्तमानमा फर्कन्छ।
साल 79 गएको र 83 आउने कुरा।
हो, साल 79 गएको र 83मा एसईई दिने आशा व्यक्त गरिएको छ। यसले कथालाई भविष्यतर्फ डोर्याउँछ।
यहाँ 79 र 83 जस्ता रूढ सङ्ख्याहरूले समयको प्रवाह र भविष्यको योजनालाई देखाउँछन्। 79 साल बितिसक्यो, त्यो अब इतिहास भयो।
एउटा सम्झना बन्यो। हो। अनि 83 साल आउन बाँकी छ, त्यो भविष्यको आशा हो, एउटा लक्ष्य हो। यसले कथालाई एउटा आशावादी मोड दिन्छ। जीवन निरन्तर चलिरहन्छ।
र अन्त्यमा कथाले हामीलाई परिवारको सबैभन्दा पुरानो पुस्तामा पुर्याउँछ।
89 वर्षकी मुमा र 97 वर्षका बा।
हो, जो त्यो उमेरमा पनि निरोगी र तगडा छन्। यसले एउटा पूर्ण पारिवारिक चित्र प्रस्तुत गर्छ, जहाँ बालबालिकाका सपना, युवाहरूको सङ्घर्ष, अभिभावकहरूको यात्रा
र वृद्धहरूको स्वस्थ जीवन सबै अटाएका छन्।
एकदम।
यो समापनले जीवन चक्रको सुन्दर चित्रण गरेको छ। 89 र 97 जस्ता ठूला रूढ सङ्ख्याहरूले दीर्घायु, अनुभवको गहिराई र ज्ञानलाई सङ्केत गर्छन्।
अनि गणितीय रूपमा पनि त?
हो, गणितीय रूपमा पनि। जति ठूलो सङ्ख्या हुँदै जान्छ, रूढ सङ्ख्याहरू त्यति नै दुर्लभ हुँदै जान्छन्।
त्यसै गरी यति लामो र स्वस्थ जीवन पनि दुर्लभ हुन्छ।
एकदम। यी अङ्कहरूले त्यो दुर्लभता र विशेषतालाई सम्मान दिएका छन्। यो सानो परिवारको कथा रूढ सङ्ख्याहरूको माध्यमबाट सुरुदेखि अन्त्यसम्म एउटा सिङ्गो महाकाव्य जस्तो बनेको छ।
यो कविताले हामीलाई के सिकाउँछ? यो केवल अङ्कहरूको सूची त पक्कै होइन।
होइन, यो त रूढ सङ्ख्याको धागोले बुनिएको एउटा जीवनको कथा हो। हरेक अङ्कले एउटा सम्झना, एउटा घटना वा एउटा सपना बोकेको छ।
वास्तवमा।
यसले देखाउँछ कि गणित जस्तो तार्किक र संरचनात्मक विषयलाई पनि मानवीय भावना, सम्झना र सपनाहरूसँग कसरी जोड्न सकिन्छ।
हामीले सुरुमा कुरा गरेको अविभाज्यको अवधारणामा फर्कौँ न।
रूढ सङ्ख्याको परिभाषा नै हो, एक र आफै बाहेक अरू कुनै सङ्ख्याले भाग नजाने।
हो।
यसरी हेर्दा कवितामा प्रयोग भएका हरेक अविभाज्य, मतलब रूढ सङ्ख्याले जीवनको एक अविभाज्य र अद्वितीय क्षणलाई प्रतिनिधित्व गरेको छ। त्यस्तो क्षण जुन आफ्नै ठाउँमा विशेष छ।
र जसलाई अरू कुनै घटनामा टुक्र्याउन वा घटाउन सकिँदैन।
एकदमै।
एउटा सुन्दर दृष्टिकोण हो। दिदीले 23,000 मागेको घटना, वा 43 वर्षमा बसाई सरेको पल, वा 71 सालमा राजधानी पसेको सङ्घर्ष, यी सबै जीवनका अविभाज्य क्षणहरू हुन्।
तिनीहरूले नै हामीलाई हामी जो हौं त्यो बनाएको छ।
यसले हामीलाई अङ्कहरूलाई फरक नजरले हेर्न प्रेरित गर्छ। तिनीहरू केवल गणनाका लागि होइनन्, कथाहरू भन्नका लागि पनि हुन्।
र यो चर्चाले मलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाएको छ।
के प्रश्न?
यदि हाम्रो व्यक्तिगत इतिहासलाई रूढ सङ्ख्याको ढाँचामा पढ्न सकिन्छ भने हाम्रो जीवनका अन्य जटिल अवधारणाहरू, जस्तै सम्बन्ध, निर्णय वा भाग्यलाई बुझ्नको लागि पनि के यस्तै कुनै लुकेको भाषा वा ढाँचा होला?
ए।
सायद हाम्रो जीवनमा पनि प्रकृतिमा जस्तै गणित वा विज्ञानका नियमहरूले काम गरिरहेका छन् कि, जुन हामीले अझै पत्ता लगाउन सकेका छैनौँ।
यो कविताले हामीलाई त्यही लुकेको ढाँचा खोज्न प्रेरित गर्छ।